धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काटेको बाकसमा। हा हा मिठो बोल्यौ पगाल्यौ मन त, कति माया गर्छौ र भन त पछ्यौरी। म भन्दा नि धेरै राम्री थिए होला नाता, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ दियो अनलाइन टिभी।
दर्शकवृन्द, दियो अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी सल्यान जिल्ला शारदा नगरपालिका 1 श्रीनगरमा बस्ने 15 वर्षीय दिपा नेपाली, जो चाहिँ कक्षा 9 मा पढ्नुहुन्छ, उहाँको गीतहरू सुन्नेछौँ। उहाँ निकै मिठो गीत गुनगुनाउने गर्नुहुन्छ। सानै उमेरमा चाहिँ उहाँ विभिन्न कार्यक्रमहरूमा सहभागिता पनि जनाउँदै आउनुभएको छ। मिठो स्वर छ उहाँको र हामी उहाँसँग गरिएको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ।
नमस्कार, मेरो नाम दिपा नेपाली, मेरो घर चाहिँ श्रीनगर सल्यानमा पर्छ भन्नुपर्छ। अनि सम्पूर्ण दर्शक बिनहरूलाई नमस्ते भन्न चाहन्छु मेरो दिपाबाट, अनि आदरणीय दाईलाई पनि नमस्ते भन्न चाहन्छु।
पढाइ कस्तो भइराखेको छ?
राम्रै भइरहेछ।
राम्रो छ पढाइ, होइन? अनि पढाइसँगै गीतहरू गाउने गर्नुहुन्छ। गीत चाहिँ कहिलेदेखि गाउन थाल्नुभयो?
गीत चाहिँ म 7 क्लासदेखि नै ब्राइटमा पढ्दाखेरि गाउने गर्थेँ अनि भाग लग्ने गर्थेँ ब्राइटमा पढ्दा।
त्यसो गीत गाएर कार्यक्रमहरूमा केही स्थानहरू हासिल गर्नुभएको छ कि छैन?
छ, फर्स्ट सेकेन्ड चाहिँ स्कुलमा आउने गर्थेँ अनि त्यही।
हामी अब कुराकानी भन्दा पनि यहाँको गीत सुन्छौँ है। यहाँलाई मैले आग्रह गरेँ गीत गाउनको लागि।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईँलाई कस्तो खालको गीतहरू बढी गाउन मन लाग्छ?
आधुनिक लोकदोहोरी अनि त्यति नै मनपर्छ।
अब अर्को गीत पनि सुनौँ हामी।
बुझ्नु पर्थ्यो बुझिन मै पनि आज आफ्नो रहेन कोही पनि, बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी रमाउ है बाँचुन्जेल अचम्बरी मान्छेको चोला हुँदैन, बुझिन मै पनि आज आफ्नो रहेन कोही पनि, बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी रमाउ है बाँचुन्जेल अचम्बरी मान्छेको चोला हुँदैन।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो ड्याडी अनि मम्मी, एउटा सानो भाइ छ।
के भन्नुहुन्छ साथीहरूले यसरी गीत गाउँदाखेरि?
त दिपा राम्रो गाउँछस्, राम्रोसँग पढ अनि आफ्नो इच्छा पुरा गर्नेछस् भन्नुहुन्छ।
तपाईँको इच्छा चाहिँ के छ त?
कलाकार नै भविष्यमा।
कलाकार बन्ने।
हजुर।
अर्को गीत सुनौँ।
हिजोका सम्मान दिन घिन भन्थ्यौ अघिन भन्थ्यौ, किन आज चरित्रहीन भन्थ्यौ, मेरो अभाव कसैले देख्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु, जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जब त्यो प्यारा एक वचन बोला बोल्दैनौ किन र, बोला माया एक वचन बोला तिम्रै बले छ मलाई अलमोला, तिम्रै बले छ मलाई अलमोला, के रहेछ र जिन्दगी भन्नु हे बारै दैवले छोडेको, लगाइदियो हितैको परान हे बारै दैवले छोडेको।
जस्तो दिपा बहिनी, तपाईँले गीत निकै मिठो गीत गाउनु हुँदो रहेछ होइन? पछिल्लो समयमा चलेको गीत जस्तो गलबन्दी, त्यो पनि आउँछ नि होइन? ल त्यो पनि सुनाइदिनुहोस्।
हजुर आउँछ। हा हा मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
र तपाईँले जस्तो गीत गाइरहनु भएको छ, यो कस्तै त्यस्तो खालको क्लासहरू लिनु भएको छ कि छैन? गीत सङ्गीत सिक्नु भएको छ कि छैन?
गीत चाहिँ मैले सिकेको छैन, अनि सिकेको पनि छैन, यहाँ पनि राम्रो पनि छैन सिक्ने, अब उतातिर ठाउँ पनि छैन यहाँ, त्यही भएर पनि।
ठाउँ पनि छैन होइन? अनि कसरी यो सुनेकै भरमा गुनगुनाउनुहुन्छ?
हजुर सुनेकै भरमा गुनगुनाउँछु, घर एक्लै भएको बेला गाउने गर्छु, त्यही नै।
अनि आमा बुवाले के भन्नुहुन्छ?
आमा बुवाले चाहिँ राम्रो गाउँछेस् अनि राम्रोसँग पढ अनि त्यो क्षेत्रमा पुग्नेछस् भन्नुहुन्छ, अनि त्यही हो।
पढाइ चाहिँ कस्तो भइरहेछ?
पढाइ चाहिँ एकदम राम्रो भइरहेछ। अनि थिएन, अनि अब दिदीहरूले अब इमोमा हालिदिनुहुन्थ्यो कहिले, त्यस्तै गर्नुहुन्थ्यो, अनि यसरी इन्टरभ्यू चाहिँ लिएको थिइनँ।
अनि हामीले पनि तपाईँले राम्रो गाउनुहुन्छ भनेर आज कुराकानी गरिरहेका छौँ होइन? अब केही आधुनिक गीतहरू सुनाइदिनुहोस्।
आधुनिक। मभन्दा नि धेरै राम्री थिए होला नाता, मैले भन्दा धेरै माया दिए होला नाता, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका तिमी धोका तिमी धोकेबाज भयो, धोका तिमी धोका तिमी धोकेबाज भयो।
तपाईँलाई जस्तो लोकदोहोरी गीत गाउन अलि सजिलो लाग्छ कि आधुनिक गीतहरू गाउन सजिलो लाग्छ?
लोकदोहोरी गाउन चाहिँ सजिलो लाग्छ। हजुर।
अन्य आधुनिक गीत पनि सुनाउने, निकै मिठो गाउनुभयो।
अरू पनि सुनाउँछु। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, केही पलको बिछोडलाई सहन सकिन, किन मुनि लहर्यौ भई म त दुखी, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे।
निकै राम्रो गीतहरू गाइरहनु भएको छ होइन, यसलाई निरन्तरता पनि दिनुहोला। हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई जतिले हेरिरहनु भएको छ पक्कै पनि तपाईँको स्वर मिठो हामीलाई जति लागेको छ उहाँहरूलाई पनि निकै मिठो स्वर रहेछ भन्ने चाहिँ महसुस भयो होला होइन, मन पराउनु भयो होला यहाँले गाएका गीतहरू। अब भविष्यमा जस्तो एसई पछाडि अब 9मा पढ्दै हुनुहुन्छ, एसई पछाडि चाहिँ के छ, पढाइसँगै यही गीत सङ्गीतलाई नै निरन्तरता दिने हो?
पढाइसँग नै निरन्तर लिने विचार छ। पढाइसँग नै यो कलाकार बन्न भन्ने इच्छा छ मेरो सानैदेखि। अनि मम्मी ड्याडीको पनि इच्छा त्यही हो, त्यही नै भन्न चाहन्छु।
र अन्त्यमा एउटा गीत सुनाइदिनुहोस्।
हुन्छ। करेमाको लाग्दैन धारा अधुरै भयो मनको हारा, करेमाको लाग्दैन धारा अधुरै भयो मनको हारा।
अहिलेसम्म कुनै पनि त्यस्तो एल्बमहरू निकाल्नु भएको छैन होइन, अब पछि गएर चाहिँ एउटा राम्रो सिङ्गर बन्ने यहाँको जुन इच्छा छ त्यो चाहिँ पुरा होस्। र निकै मिठो गीतहरू सुनाउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ हेरिरहनुभएका दर्शकहरूलाई?
दर्शकहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। उहाँले मेरो जतिले मन पराउनुहुन्छ उहाँलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दिदी हुनुहुन्छ, उहाँले यो ठाउँमा उहाँले नै सिकाउनु भयो, त्यो ठाउँमा यस्तो यस्तो छ भनेर भन्नुभयो, त्यही भएर उहाँले नै यो ठाउँमा ल्याइ पुर्याउनु भयो। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। दर्शकलाई पनि जतिहरूले मन पराउनुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु, यति नै।
हवस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, दिपा नेपाली जो चाहिँ साना पाएक श्रीनगरमा बस्नुहुन्छ, निकै मिठो स्वर तपाईँले सुनिसक्नुभयो। कृपया यो भिडियो मन परेको भए लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। क्यामेरामा उत्तर अनि म यो गागे चाहन्छु। नमस्कार।